17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
Thank you so much.
कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाडे।
रविन्द्र ढाँटले इन्डियामा गएर बक्सिङमा फाइटमा उहाँले चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो, जित्नुभयो। नेपाल सरकारले के गर्यो भन्दाखेरि राष्ट्रपतिले बोलाएर जमाजमी चिया र बिस्कुट खुवायो।
ज्ञानले ठुलो हुने हो, ज्यानले ठुलो हुँदैन।
नेताहरू जस्तो होइन, हामी नेपाली हुन सिकौँ। नाक त यत्रो छ, अरू कत्रो होला होइन भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्नुपर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले।
प्रभात लामा, युवा जोसिलो फुर्तिलो smart Prabhat Lama.
Thank you so much Rishi दाई। टेक्नु ठिक छ। अब गाई जात्राको यहाँहरूलाई सबैजनालाई शुभकामना छ। हाम्रो अस्ति 23 गतेदेखि प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम सुरु भइरहेको छ। अनि रिपोर्टर्स क्लब अनि विशेष गरी ऋषि दाई अनि आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ यहाँ, जो चाहिँ मेरो सिङ्गो उमेरभन्दा धेरै लामो समय कमेडी गरिरहनु भएको छ। आदरणीय दाई यहाँ शिवशङ्कर रिजाल दाई हुनुहुन्छ, त्यसै गरी दमन दाई हुनुहुन्छ, आदरणीय राजा राजेन्द्र दाई हुनुहुन्छ, जसले मलाई कमेडीमा इन्ट्रोड्युस गर्नुभएको थियो। आज दाईसँगै नजिकै छु। हिमेशजी हाम्रो कमेडी च्याम्पियनको विनर, सुन्दर मेरो प्रिय भाइ हुनुहुन्छ, मलाई असाध्यै माया गर्नुहुन्छ। अनि यता दिनेशजी पनि हुनुहुन्छ, साह्रै माया गर्नुहुन्छ। सबैजना मेरो प्रिय मान्छेहरू हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् उहाँको लागि। अब यसपालि चाहिँ मलाई रिपोर्टर्स क्लबले राति नै फोन गरेर बोलाइरहनु भएको थियो। अब बिहान आउँदै गर्दाखेरि चाहिँ यहाँ जे होस् रमाइलो नै भयो। यसपालि खासै कन्टेन्ट केही छैन। अब ऋषि दाई भनेपछि ऋषि दाईकोमा नजाने भन्ने कुरै हुँदैन। उहाँले जसरी पनि नेतालाई लिएर आउनुहुन्छ। उहाँ चाहिँ अस्ति जहाँ पनि गइरहनु भएको थियो। लास्ट टाइम दाईको मलाई मन परेको चाहिँ हर्क साम्पाङको इन्टरभ्यू हो। दाईको हर्क साम्पाङसँग रमाइलो हेर्नु भएको छैन तपाईँहरूले? त्यसो भए तपाईँ छ नि भ्रष्टाचारीले के गर्नुहुन्छ? लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु, लात्तै लात्तले हानिदिन्छु। हाम्रो ऋषि धमला छ नि, उहाँको त कुरै नगर्नुहोस्। उहाँलाई त म त के भन्छु, लात्तै लात्तले हानिदिन्छु। उहाँ पनि श्रमदान गर्न आउनुहोस्, कुरै छैन। अनि अब अहिले चाहिँ एकदमै धेरैले गाली गरिरहेको छ। हर्क साम्पाङ भनेको चाहिँ के ढुङ्गा बोक्ने हो भनेर भन्छ। हर्क साम्पाङलाई मैले सोधेँ, तपाईँलाई ढुङ्गा बोक्यो भनेर आरोप गर्छ नि, आरोप लाउँछ नि भनेपछि हर्क साम्पाङले भन्नुभयो, त्यस्ता नाथे झ्यासहरूको कुराले मलाई केही फरक पार्दैन। त्यो छ नि, मलाई ढुङ्गा हान्ने ढुङ्गा बोक्ने मान्छेलाई किन मन पराउँदैन भनेदेखि ढुङ्गा हान्ने मान्छेलाई ढुङ्गा बोक्ने मान्छे मन पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने त्यस्ता नाथे झ्यासहरूलाई लात्तै लात्तले भ्वाक भ्वाक हान्ने हो, लात्तै लात्तले दिने हो। र हर्क साम्पाङको अब त्यही छ। के भइरहेछ यहाँ? साइड टक भइरहेछ। हामीले त सुनिदिनु परेको छ तपाईँको त, हाम्रो सुन्न सकिएन भन्ने छ। अब सबैभन्दा मेन कुरा चाहिँ हाम्रो गाई जात्रा प्रज्ञामा चलिरहेको छ। मैले भन्ने गरेको छु, रविन्द्र ढाँटले इन्डियामा गएर बक्सिङमा फाइटमा उहाँले चाहिँ एकदमै राम्रो काम गरेर आउनुभयो, जित्नुभयो। नेपाल सरकारले के गर्यो भन्दाखेरि राष्ट्रपतिले बोलाएर जमाजमी चिया र बिस्कुट खुवायो। मैले राष्ट्रपतिलाई सोधेँ किन यस्तो गर्नुभएको भनेको, उहाँले भन्नुभयो अब चाहिने खेलाडीलाई चाहिने भनेको कप हो, हामीले कप दियौँ, त्यो पनि चिया र बिस्कुट हालेर, योभन्दा ठुलो सम्मान के हुन सक्छ? म त भन्छु रविन्द्र ढाँटलाई राज्यले गरेको ठुलो सम्मान हो। कसो रविन्द्र ढाँटलाई चाहिँ नेपाल सरकारले इन्डियामा मान्छे कुटेर 16 लाख रुपियाँ नेपालभित्रको अभियोगमा थुन्ने छ। यस्तै यस्तै प्रसङ्गहरू छ र यो प्रसङ्गहरू अझै पनि हाम्रो गाई जात्रामा रहिरहनेछ र तपाईँहरूलाई शुभकामना छ। धेरै कुरा बोल्न चाहेन।
ऋषि दाई अस्ति पटपटी फुटेको तराईमा गएर चाहिँ रुँदै हुनुहुन्थ्यो। दाई यति धेरै धानबारीमा गएर रुनुभयो कि दुई चारवटा मरेको धान चाहिँ बौरायो अरे। दाईको आँसुले गर्दाखेरि तराईमा चाहिँ पनि पुग्नुहुन्छ। दाईलाई धेरै धेरै शुभकामना, एकदमै माया गर्नुहुन्छ र तपाईँको यहाँनिर आएर धेरै मान्छेहरू चाहिँ उहाँले जीवन पनि पाउनु भएको छ। मैले देखेको छु दाईले धेरै मान्छेलाई उद्धार गर्नुभएको। उहाँ मनकारी हुनुहुन्छ। एकचोटि जोरदार ताली जाओस् दाईको लागि।
नामै ऋषि दाई अनि ऋषि भइसकेपछि मनकारी हुन्छ। ऋषि मुनि त्यसै पनि मनकारी हुन्छ।
त्यसै मनकारी हुन्छ। Thank you so much यस समयको लागि।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, तपाईँलाई के छ भनेदेखि साम दाम दण्ड भेद अपनाएर चाहिँ उहाँ ऋषिजीले मलाई बोलाउनुहुन्छ, तर कहिले पनि मलाई चाहिँ माइकमा राम्रोसँग बोल्न दिनुहुन्न। तैपनि खैर केही छैन, एक कप चिया खाउँ भ्रिकुटी मण्डपमा। साथीहरू तपाईँहरू चाहिँ सबैजना क्यामेरा लिएर आउनुहोला। यति नै भन्न चाहे, नौ लाडी फद्रक्कै गले पनि ऋषिजीले छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। हामीलाई चाहिँ बोलाएर नै यहाँनिर केरकार गरिरहनुहुन्छ। खैर केही छैन। ऋषिजी तपाईँको चाहिँ नि यो रिपोर्टर्स क्लबको त्यो ढल चाहिँ असाध्यै सरसफाइ गर्नुपर्ने देखियो। धन्यवाद।
सबैले राजा आओ राजा आओ भन्छ, तर कसैले लोकेसन पठाउँदैन। उहिले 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 रामराज्य फर्काउनका निमित्त 14 वर्ष लागेर बानर सेनाहरूले फर्काए। अहिले पनि राजा फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। हेरौँ बुझौँ, सडकमा निस्किन्छन्, ढुङ्गा भातबोटे नि लुट्छन्। अब त्यस्ता राजावादीलाई के भन्ने? म त त्यत्रो सिरिपेज हराउँदा नरुइकन गएको, अब सिक्री हराउँदा रुन्छन्। यस्ता राजावादीलाई के भन्ने? पूर्वतिरको हर्क साम्पाङले राजा बनाउने भए मलाई बना भन्छ। ठिकै छ, राप्रपाको गति हेर्दाखेरि अब त नातिले बेल्चा हानिसक्यो। यस्तै पारा हो भने मैले ढुङ्गा त बोक्ने होला नि।
Thank you so much.
Ganesh uncle हुनुहुन्छ, खबपु दा अङ्कल हुनुहुन्छ, अनि अरू थुप्रै कमेडी च्याम्पियनका, कमेडी दरबारका सबैजना हुनुहुन्छ। 2082 सालको गाई जात्रा अहिले चाहिँ राष्ट्रिय नाचघर जमलमा चलिरहेको छ। त्यसमा मैले पनि स्ट्यान्डअप कमेडी गरेको छु अनि मेरो कमेडीको शीर्षक छ यसपालि बच्चाको पीडा। पक्कै पनि बच्चाहरूले मेरो कमेडीलाई रिलेट गर्नुहुन्छ। अहिले चाहिँ म छोटो पर्फर्मेन्स देखाउँछु, अरू चाहिँ हेर्न गाई जात्रा आउनुहोला। हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के, फलानाको बच्चाले एसीमा A+ ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु, फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ। फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी भिजेको बिरालो जस्तै। ए आफ्नो बच्चा बच्चीलाई आफ्नै जस्तो बनाउनुहोस्, अरूको जस्तो होइन। बाँकी हेर्न चाहिँ गाई जात्रामा आउनुहोला सांस्कृतिक संस्थानमा। Thank you.
अब अर्को एउटा जनता जान्न चाहन्छु,
के भन्नु?
जनता जान्न चाहन्छु
हजुर पनि के को विषयमा भनौँ? के को विषयमा भनौँ?
राजनीति।
राजनीति? हजुर
काफले होइन हौ फोन त।
छ नि। आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस् गीत आज, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँको हो, आज गाई जात्रा हो, गीत तपाईँले गाउने हो।
तर तपाईँ गाउनुपर्छ। गाई जात्रामा गीत गाउँदैन, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, तपाईँ क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको,
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
ल गर्नुहोस् ल क्यारिकेचर,
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस् न गीत।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन।
आज गीत गाउनु पालो तपाईँको।
तपाईँले गाउनुपर्छ गीत। होइन, यति भयो। Thank you.
म सुबोध गौतम, एकदम फुर्तिलो, जोसिलो, हिम्मतिलो, साहसिलो। Great.
Thank you so much. छ नि आजको दिनमा सबैभन्दा पहिला म भन्न चाहन्छु, कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाडे भनेर भन्न मिल्दैन। यहाँ रिपोर्टर्स क्लबमा आयोजना, रिपोर्टर्स क्लबले गरेको आयोजनामा 82 सालको गाई जात्रा जो सञ्चालन भइरहेको छ, यो माइकहरू यति धेरै छन्, क्यामेराहरू त्यति धेरै छन्, पञ्च लाइन पनि यहाँ आउनेवाला छैन, स्टोरीहरू पनि खासै आउँदैन, प्रहसन पनि यहाँ होला जस्तो मलाई लाग्दैन र ताली पनि खासै बज्दैन, किन भन्दा क्यामेरा यताउता फोकस बिग्रिने सम्भावना हुन्छ। यो सधैँभरि। हजुर, ए ल ल
बजाए जति पनि
त ठिक छ, त्यसो भने यो हाइट कसले,
उताले भने बोकाउँ त
हाइटले पनि मान्छे ठुलो हुँदैन, मान्छे ज्ञानले ठुलो हुने हो, ज्यानले ठुलो हुँदैन। अब यहाँ हल्का केही दिउँ अगाडि नै म बोलेर हिँडिहालेँ भनेदेखि म उठेको ठाउँमा अर्को मान्छे बस्न सक्छ भनेर मेरो पालो अगाडि आएको ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कच्चा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ? मलाई त्यो पो ताजुब लाग्छ त। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु। ठिक छ, उहाँले सुधार,
तर तपाईँले अलिकति सपोर्ट गरिदियो हुन्थ्यो प्रधानमन्त्रीको रूपमा।
म त सपोर्ट गर्ने पक्षमा छु नि, म कसरी सपोर्टेड भएर कसरी उभिएको छु भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। त्यसो हुनाले ठिक छ, यहाँहरू सबैलाई शुभकामना छ। मेरो पनि पालो आएपछि यस्तै हविगत हुन्छ भनेर हाम्रो सिमखडाजी अन्यलमा हुनुहुन्छ। सन्तोषीको त पालो सक्यो, छोरीको पनि सक्यो, अब त्यहाँबाट निस्केर जाँदा हुन्छ, हामी उता सर्दै जान्छौँ। अब शैलेन्द्र सिमखडा 46 वर्षदेखि लगातार गाईजात्राको नेतृत्व गर्दै अगाडि बढ्दै आउनुभएको छ। उहाँ सहितका थुप्रै कलाकारहरू प्रज्ञा भवनमा पनि छन् र आज र भोलि त्यहाँ पनि गाईजात्रा चलि नै राखेको छ। यहाँ च्याम्पियन साथी कालो चस्मा लाएर धादिङकै हुनुहुन्छ उहाँ पनि। ऋषि धमलाको साह्रै नै विरोध गर्ने कन्टेन्टहरूमा त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो, अहिले त मिल्नु हुँदो रहेछ त।
धादिङको बाहुल्यता छ भन्नु न।
के हो, सल्लाह छ क्या दुईजनाको?
अरे हजुर तपाईँ पनि आउनुभएछ हजुर, अब तपाईँको पनि पालो आउँछ, अलिकति तपाईँ नआइकन यहाँ माहौल बन्ला जस्तो नि छैन। दिनेश काफले किन यता लुक्या हुन्? कुनामा अहिले लुकेर बस्ने, आउँदाखेरि अलिक त्यतिखेर चाहिँ यो टुल मात्रै राखेर हुँदैन, अर्को पनि राख्नुपर्छ, उसको हाइट मभन्दा सानो छ। एकदम सँगले thank you so much, धन्यवाद छ। यहाँ उपस्थित हुनु मात्रै थियो, हिजो बेलुकादेखि फोन आएको आइ भएर चाहिँ म पहिला आएपछि काम सकिन्छ भनेर आएको हो। 5 मिनटको समय भनेको थियो, 6 मिनट त बोलि नै सक्यो। अनि एकदम सँगले गाई यात्राको सबैलाई शुभकामना छ। तल माथि ह्यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है। मैले चाहिँ सहभागिता जनाएँ, म बाटो लागि पनि हालेँ। धन्यवाद। के भएन, मजा आएन भने छुट्टै भेटे छुट्टै कन्टेन्ट बन्छ। स्वास्नी पाल्नलाई क्यामेरा किनेकाहरूलाई बाटा बाटा छेकेर कन्टेन्ट दिन सकिँदैन। Thank you.
दमन रूपा खेती फुर्तिलो स्मार्ट युवा गाई जात्राको विशेष कन्टेन्ट लिएर आइरहनु भएको छ दमन रूपा खेती।
सम्पूर्ण पत्रकार साथीहरूलाई ह्याप्पी गाई जात्रा नमस्कार। सबै जो जहाँबाट जसरी खिचिरहनु भएको छ र जुन क्यामेराबाट हाम्रो अनुहार खिचेर संसारभरि बस्नुहुने तमाम आदरणीय दर्शकहरूलाई तपाईँले त्यो प्रवाह गरिदिनु भएको छ। उहाँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, सम्पूर्ण नेपालीलाई पनि ह्याप्पी गाई जात्रा। र नेपाली हुन हामी जानौँ, नेताहरू जस्तो होइन, हामी नेपाली हुन सिकौँ सबै। त्यो भए देश बच्छ, होइन भने दलालहरूले हाम्रो देश बेच्न सक्छन्। अब यहाँ मैले नाम लिँदाखेरि हाम्रो छोरी सन्तोष भाइ, यसै गरी हाम्रो श्रीकृष्ण दाई, यसै गरी अग्रज दाजु, किन नाम नलिने तपाईँले भनेर मान्ने हो होइन? अनि शैलेन्द्र सिंहगडा अग्रज दाजु, हिमेश भाइ, हाम्रो सुबोध गौतम, यसै गरी सबैसँग मिल्ने असाध्यै मायालु स्वभावका शिवशङ्कर रिजाल जोगेन्द्र भाइ धेरै वर्षदेखि गाई यात्रा गरेर आइरहनु भएको छ र उहाँहरूले अहिले चाहिँ नि पछिल्लो समय सांस्कृतिक संस्थानमा गरिरहनु भएको छ। शैलेन्द्र दाई ग्रुपले एकाडेमीमा गरिरहनु भएको छ। तपाईँहरू सबैजना गएर अवलोकन गर्न सक्नुहुन्छ। उहाँहरू सबैको गाई यात्राको लागि ह्याप्पी गाई यात्रा भन्न चाहन्छु। यता मेरै हाइटका दिनेश काफ्ले पनि हुनुहुन्छ, बादशाह सुबोध गौतम र दिनेश काफ्ले क्यारिकेचरका बादशाह। त्यही भएर मैले आज यहाँ क्यारिकेचर कुनै पनि गरिनँ। हाम्रो वरिष्ठ हाम्रो कलाकार श्रीकृष्ण सिंहमा एकदम बादशाह। हिमेशको नाम लिइसक्यो त, उसको नाम लिएन भने त कुट्छ अहिले। अनुहार हेर्नु न, तामिलनाडु हिरो जस्तै छ, तामिलनाडु। अनि सबै जनताका प्रिय, असाध्यै मायाको अब अपार खानी होइन, ठुलो नाके, संसारकै ठुलो नाक भनेर चिनिन्छ भने ऋषि धमलालाई चिनिन्छ। संसारकै के नाच्ने हो भने यति लामो नाक कसैको पनि छैन। नाक त यत्रो छ, अरू कत्रो होला होइन, भनेको मन कत्रो होला, जिउ कत्रो होला, हात कत्रो होला। अलिअलि डबल मिनिङ पनि बोल्नुपर्छ भनेर हाम्रो हिमेश पन्तबाट सिकेको है मैले। हो भने अहिलेको युथहरूको त राजा हो नि यो मान्छे। फेरि ऊ अर्को आयो फेरि प्रभात, बाबा बाबा मुसुक्क हानी जिम यत्रो बनाउने हास्य कलाकारमा चाइनिज हिरो प्रभात लामा भन्दै यो अब हाम्रो ऋषि धमलाको विषयमा धेरै बोल्नु भनेको उहाँको नाकले मलाई हान्नु जस्तै हो होइन। उहाँ असाध्यै जनप्रिय, कहिले पूर्व उहाँले हान्ने नै नाकले हो, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, सबै जनतालाई सेवा गर्नुहुन्छ, जनताको आवाज उठाइदिनुहुन्छ। ऋषि धमलाको लागि एकताल जोरदार ताली दिउँ हजुर। गीत त उहाँको गीत त दुर्गेश थापाभन्दा राम्रो गाउनुहुन्छ होइन। त्यो त उहाँको कला हो नि यार, सबै कहाँ सहिन्छ त होइन। मैले एउटा यो सानो एउटा ल्याएको छु, लिएर ल्याएको छु, यो फेरि लाउने हो। तपाईँहरूले मिल्छ भने यसो सुनिदिनु होला, ताली पड्काइदिनु होला, नभए हो। आकाशै बाँधौँ, पातलै बाँधौँ, पूर्वै बाँधौँ, पश्चिमै बाँधौँ, उत्तरै बाँधौँ, दक्षिणै बाँधौँ, देशको नाका नाका बाँधौँ, चाका चाका बाँधौँ, किल्ला किल्ला बाँधौँ, तराईका सीमा सीमा बाँधौँ, बुढा बुढा थोत्रे र्याले झोले नेतालाई लगेर वृद्धाश्रममा जाकौँ। भ्रष्टाचारीलाई सिस्नो पानीले हानु, बलात्कारीलाई छिया छिया पारी काटौँ। अब तिनवटा टाउको विषयमा, हे ओलीको बोलीले देश र जनतालाई भयो झेली, आफू मात्र ठिक्क अरू बेठिक ठान्ने, आफूलाई मान्नेलाई कार्यकर्ता मान्ने, आफूलाई नमान्नेलाई पार्टीबाट हटाउने, पार्टी अध्यक्षदेखि लिएर प्रधानमन्त्री पनि मजाले पड्काएको पड्काइ गर्ने, विकासको नाम नलिने, खालि उखान टुक्का मात्र हालेर देशलाई 40 वर्ष पछाडि धकेल्ने, कम्युनिस्टको नाममा कमाउनिस्ट भएर जनतालाई टुवा पार्ने यस्ता गाईजात्रे ओलीलाई पनि सबै मिलेर बाँधौँ। अब शेरबहादुरको विषयमा, सिंहा निस्केर चुहिएको पनि थाहा नपाउने स्वास्नीलाई परराष्ट्र मन्त्री बनाउने, भुटानी शरणार्थीबाट भित्रभित्रै मजाले कमाउने, पार्टी अध्यक्ष सरी पार्टी सभापति घाटमा पुग्दासम्म आफै बनिरहने, बस्न उठ्न पनि दुई तिनवटा स्याहारे भरौटे चाहिने, सत्ताको लागि कहिले प्रचण्डसँग त कहिले ओलीसँग पल्किने, जनतालाई कठपुतली बनाएर आफू सधैँ मोज गर्ने, छोरालाई विदेशमा होटेल किनाउने, जनतालाई सधैँ कन्तबिजो गराउने, यस्तो र्याले सिँगाने देउवालाई पनि सबै मिलेर बाँधौँ। अब आयो रिस उठ्यो कि देश दुर्घटनामा जान्छ, मैले रिस उठ्यो कि देश दुर्घटनामा जान्छ भन्ने गणतन्त्र मैले मात्र ल्याएको ठान्ने, पार्टीमा कसैलाई राम्रो नदेख्ने, आफ्नालाई मात्र ठाउँ ठाउँमा पुर्याउने, देशलाई खोक्रो बनाउने, 17,000मा 5,000 मैले मारेको भनेर जिम्मा लिने, 10 वर्षमा एसियाकै नमुना देश बनाउँछु भनेर अहिले देशलाई हरिकङ्गाल बनाउने, हन्तकालीको पनि महाहन्तकाली प्रचण्ड प्रजातिलाई पनि सबै मिलेर बाँधौँ। ह्याप्पी गाइजात्रा। हस्त धन्यवाद, धेरै धेरै धन्यवाद।
आज हामी गाई जात्राको बारेमा चर्चा गरिरहेछौँ। गाई जात्राको बारेमा चर्चा।
अब आजको सबैभन्दा उत्कृष्ट प्रस्तुति आदरणीय अग्रज दाई, सबैको गुरु लेजेन्ड, हामी हास्य व्यङ्ग्य क्षेत्रको
हामीले स्टेजमा गरेको छैन नि, त्यही भएर अलिअलि बनाएको।
दमन दाईलाई thank you so much, एकदमै राम्रो।
अलिक ठुलो स्वर बोल्नु न, आएन के?
यो हेलो, ए माइक त यहाँ रहेछ नि त, माइकमा छँदैछ नि, बुमले त हो, भरे युट्युबमा जाने। दमन दाईलाई विशेष धन्यवाद, आजको मुख्य आकर्षक जस्तै हुनुभयो, धेरै मिस भएको थियो। अहिले दुईतिर गाई जात्रा चलिरहेछ, दुईतिर अग्रज कलाकारहरू हामीले देख्दैनौँ, किनकि अब यहाँ शैलेन्द्र दाई सिनियर कलाकारमा शैलेन्द्र दाई र शिवशङ्कर दाई बाहेक हामी सबै यङ कमेडियनहरू छौँ। पहिला ऋषि क्लबमा गाई जात्राको यो भिडियो हेर्न हामी एकदम आतुर हुन्थ्यौँ, किन भन्दा त्यहाँ सीताराम कटेल, धुर्मुस, माग्ने बुढा, दिपराज गिरी, जितु नेपाल, शैलेन्द्र सिंहखडा, मनोज गजुरेल, दमन रूपाखेती, धेरै कलाकारहरू हामीले देख्थ्यौँ। अब अहिले समय परिवर्तन भयो, देशमा पनि बुढा फालेर युवा ल्याउने कुरो छ।
त्यसरी बुढा चाहिँ नभए।
हाँसे व्यङ्ग्यमा त सुरुवात भए हो कि ऋषि धमलालाई बाल नदिया हुन् कि कलाकारले कलाकारको अस्तित्व नस्वीकारे हो कि, अब यो कुरा चाहिँ हामी माइकमा छोड्न चाहन्छौँ। एकचोटि सम्पूर्ण स्टेजका शैलेन्द्र दाईज्यू लगायत सबैलाई एकचोटि नमस्कार गर्न चाहन्छु। जोरदार ताली बजाउन मिल्दैन किनकि सब माइक र बुम समाएर बस्नु भएको छ। Thank you so much. सबैभन्दा पहिला त हामी यो चस्मा खोल्छु है, यो कस्तो गाह्रो हो मान्छे भएपछि त तन्केर बोल्न पऱ्यो। सुन्दर भाइ पनि आउनुभएछ भर्खरै। मेरो पनि खासै भनिराख्नु पर्ने केही छैन मान्छे हो, किनकि अब दाइले सबै क्यारिकेचर गर्दै भए मलाई पनि सजिलै हुन्थ्यो। दाइले ओलीको मात्रै गरेर दाइ हिँड्नुभयो। एकचोटि ऋषि धमला दाइको लागि जोरदार ताली। कार्यक्रम सकेपछि सबैलाई काजु र अमलाको व्यवस्था छ जुसको, भनेपछि मात्रै दाइ खुसी हुनुहुन्छ। फेरि दिनेशजी तपाईँको मन छ नि अब मिलेर पार्टी खोल्ने हो केन्द्रीय सदस्य त भन्नुभएको छ। हिमेशको जस्तै तालो नै हो नि त, म मरे पनि पार्टी सदस्य त लिँदिनँ। अब अहिले हिमेशलाई हेरेपछि थाहा हुन्छ क्या मान्छेले किन सुरुमा लगाएर हुल्छन्, हारेपछि किन छोड्छन् भन्ने। विरक्तेर हिमेशजीले अहिले ओली बालाई सेकेन्डै पछि रिल्स बनाएर हाल्दाखेरि पोलिटिक्समा जानु हुँदो रहेछ भन्ने कुरो अहिले हामीले यो बुझेका छौँ। त्यो सुबोध दाईलाई पनि थाहा छ, दाई हिँडिसक्नु। हाम्रो अब यहाँ धेरै युवाहरू आइसक्नु भएको छ, धेरै कुरा भन्न केही पनि छैन। मैले अलिकति तपाईँहरूले आश राख्ने भनेकै क्यारिकेचर हो। हामी धेरै हास्यव्यङ्ग्य कलाकारले, मलाई एउटा के भन्न मन लागेको छ, धेरै हास्यव्यङ्ग्य कलाकारले चाहिँ पोलिटिसियनलाई गाली गर्छौँ। प्रचण्डले यसो गरो, शेरबहादुरले यसो गरो, केपीले यहाँ यसो बिगारो, सालो ल्यायो, उता प्रचण्डले छोरीलाई मेयर बनायो भन्छौँ क्या। होइन, हास्यव्यङ्ग्य कलाकारले अरूलाई ल्याएर कलाकार बनाएको इतिहास छ त यहाँ? छैन नि दाइ, छ होइन? भनेको हास्यव्यङ्ग्य कलाकारले हामी अरूलाई व्यङ्ग्य गर्छौँ, तर हामी आफैले आफैलाई स्वीकार्दैनौँ। हास्यव्यङ्ग्य कलाकारले हास्यव्यङ्ग्य कलाकारलाई रेस्पेक्ट गरेको मलाई थाहा छैन। यदि आज थाहा भएको भए यहाँ धेरै अग्रज अरू कलाकार पनि देख्थे, किनकि हामी आफू आफूमा पनि द्वन्द्व छ।
एकअर्कालाई स्वीकार्न नसक्ने सबैभन्दा खुरापाती र राजनीति भनेको कमेडियन कलाकारमा हो। दमन दाई हो कि होइन? अहिले पछाडि बसेर तपाईँले भने होइन, साला खुरापाती गरेर मलाई त्यहाँ हालेनन् यार भन्ने। यो चाहिँ कृष्ण कँडेल दाईको स्टाइलले दिउँ। यस्ता सबैलाई अरूलाई के को व्यङ्ग्य गरेर साला सबैलाई उ गरेर गर्ने, मैले सबैलाई हो थोरै थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प भन्ने हो। हाँस्य कलाकार त साला यहाँ को मिल्छ हेर्नुहोस् त यार, सुन्दर यता फर्काछ, प्रभात उता फर्काछ यार। मैले यहाँ साँच्चै पनि हक गर्नुपर्ने हो नि तपाईँहरूले, खोइ स्वीकारेको। हिमेश आएर यता बसेर चाहिँ सुन्दरले हात मिलाउँदैन, एउटै सोमा मान्छे मान्छेलाई गन्दैन यार। दिनेश काफले बोल्ने बेला सुबोध गौतम बुढी बोकेर हिँड्ने यस्ता नि हुन्छ यार भनेर यो अरूलाई भनेर केही हुनेवाला छैन। पहिला हामी स्वीकार्नुपर्छ। हेर्नु साथी हो, यी अरूलाई व्यङ्ग्य गरेर देश त मरे पनि मा कसम भन्दैन हो कि नि प्रभात लामा भन्नुहोस् त यार। क्यारिकेचर गरेर यस्तो मिल्ने गर्ने हो नि त, राजाले धम्क्यायो भनेर भन्ने होइन नि त यार। यस्ता अरूलाई आरोप लाएर हुन्छ कि के हो हिमेश यार, के इच्छा हाँसेर बसिरह। यो ऋषि धमला के अरे कृष्ण कँडेल स्टाइलले हो है फेरि। अब व्यङ्ग्य त हामीले हामीलाई गर्ने हो क्या अब रोस्ट त कि के हो सुन्दर। मैले थिएँ हाउडे दाईको, तपाईँले हेर्नु भएको थियो होला, त्यहाँ एउटा प्रश्न गर्नुभएको थियो ऋषि धमलाले, छ नि झोला किन बोकेको भनेर। अनि हाउडेले भनेको थियो, हजुर नमस्कार, अस्ति मलाई ऋषि धमलाले झोला किन बोकेको, पार्टीको कार्यक्रममा गएर मासु भात खाने भन्यो। भुटेको मकै खान तेरो हजुरबाउ जान्छ भनेर मैले त्यसरी प्रश्न उठायो। मलाई तपाईँले पनि सोध्नुपर्ने हो, पार्टीको झोला किन बोकेको भनेर। पार्टीको झोला बोक्नु परेन, पार्टीको झोला किन बोकेको भन्छ। अब पार्टीको झोला किन बोक्ने, पार्टीको झोला किन बोकेको भन्दा त्यो झोलाभित्र गिरिबन्धुको टी पनि हाल्न मिल्छ। ताली ठोक केटा हो। त्यो झोलामा बालुवाटारको जग्गाको लाल पूर्जा हाल्नु मिल्छ, त्यो झोलामा भिजिट भिसाको पासपोर्ट हाल्नु मिल्छ, त्यो झोलामा शरणार्थी खण्डको चाहिँ पैसा हाल्नु मिल्छ, त्यो झोलामा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको फाइल हाल्नु मिल्छ। झोला किन बोकेको भनेर प्रश्न सोध्छ। झोला किन बोक्ने? झोलामा त क्यान्टोनमेन्ट घोटालाको पनि कागज हाल्नु मिल्छ। अझै धेरै मैले 1 घन्टासम्म बन्दी छ, झोला किन बोकेको? सबै कुरा हाल्न मिल्ने भएपछि झोला बोक्नु परेन। शैलेन्द्र बा ताली ठोक्नु न, तपाईँ पनि पार्टीको हो र। ऋषि धमला त काङ्ग्रेसकै हो नि, त्यही भएर एमालेकोले ल्याएर ल्याक ल्याक पार्छ भनेको हामीलाई थाहा छैन, अरूलाई मात्रै हेप्ने। यो शिवशङ्कर रिजाल पनि पार्टीको झोले हो, अरूलाई मात्रै हेप्ने। जनसंस्कृति महासङ्घको चाहिँ महामन्त्री भएको छ, काङ्ग्रेसबाट कम खाएको छ यो मान्छेले भत्ता, हामी थाहा छैन। अस्ति मात्रै आफ्नै मन्त्री सोर्स लाएर 1 लाखको पुरस्कार भ्यायो, लाजा बन्दियो, अरूलाई मात्रै खोजेर बन्दो रहेछ, पनि जानेको छ, नभन्ने भनेर हुन्छ। अरूलाई चाहिँ जे पनि भन्ने, हामीले चाहिँ भन्नु नपाउने। हिमेश पन्त पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट हारेपछि केपी ओलीलाई हेपिरहेको छ, कुन दिन यसले पनि भेट्छ, विचार गर, जित्छ। यही तालले हो भने 84मा जित्छ होला। त्यही भएर व्यङ्ग्य गर्ने मान्छेले आफूलाई पनि हेर्नुपर्छ, अरूलाई मात्रै खोजेर। त्यो दिनेश काफले पनि झोले हो साले, जर्यो। अहिलेसम्म झोले नबनेको यो सुन्दर चाहिँ हो कि जस्तो लाग्छ, तर यसले पनि अस्ति राप्रपाको एउटा कार्यक्रम भ्यायो नि, किन भ्याएको पनि 30,000 नदिएपछि नजानु भनेर थर्कायो। प्रभात लामा तिमी त झोले होइन नि भनेको, किन होइन, म झन् आदिवासी जनजातिको त प्रवक्तै हो भन्छ। कसरी भनेको, उसै मैले राजाको गाली खायो भनेर भन्यो। राम्रै भेट्यो, त्यति गाली खाँदा पनि हिट भएन यसपालि, बडा दुःखको कुरा छ। मान्छे यहाँ गाली खाएपछि हिट हुने नभए धमला सरलाई हेर्नु। अब तपाईँले एउटा मान्छेले ल्याएर तुरुन्तै इन्टरभ्यू गर्नु पर्यो, त्यो भनेको माछ किराँतको छोरी हो को भनेर फेरि नसोध्नु नि। ल यो चाहिँ यसपालि आफैलाई है, शैलेन्द्र दाई बाहेक सबैलाई आफैलाई, कि दाईलाई पनि अलिकति छुवाएँ मैले, भ्याइयो? सिंहखडा दाईलाई भ्याइएन, दाई पनि एमाले भने सबैलाई थाहा छ भइहाल्यो, के भयो सबै पार्टीको। जाँदा जाँदै एउटा क्यारिकेचर मैले धेरै वर्ष पहिला पनि गरेको थिएँ, अब दाईले फेरि ल्याएर बोल्न मात्रै लाउने, पानी पनि दिँदैन।
एकदम खर्च कम गर्ने कार्यक्रम हो रिपोर्टर्स क्लबको अहिलेसम्मको इतिहासमा। थोरै खर्चमा यति धेरै माइक राखेर कार्यक्रम गर्ने पहिलो कार्यक्रम हो यो, थोरै कार्यक्रममा। मैले धेरै वर्ष पहिला गरेको क्यारिकेचर यसपालि पनि अस्ति गर्ने प्लान गरेको थिएँ गाई जात्राको अवसरमा। त्यहाँ अलिकति अब फेरि यही त हो नेपालको इतिहासमा, यस पनि एउटा अर्कोले गएर टोक्छ त हाम्रो नेताको गर्ने भन्छ। ऊ अस्ति प्रभातजी यहीँ हुनुहुन्छ भरे राजाको क्यारिकेचर गरेर गाली भेटेको, सुन्दरले चाहिँ अलि भेटेन क्या, थाहा नपाएर हो कि राम्रो गरेर हो थाहा छैन। विद्यादेवी भण्डारी अहिले त पूर्व राष्ट्रपतिबाट पनि एमालेको पार्टी सदस्य लिएर त्यहाँबाट पनि खारेज भन्ने कुरो आइरहेछ। ऋषि धमला दाईले उहाँको स्टाइलमा प्रश्न सोधियो भने के होला ऋषि हाम्रो विद्यादेवी भण्डारीज्यूलाई छ नि आजको दिनमा प्रश्न बताइदिनुहोस्, अब तपाईँ एमालेको झोले हो कि पूर्व राष्ट्रपति? अब भण्डारीज्यूले भन्नुहुन्छ, विशेष गरी म के भन्न चाहन्छु भने ऋषि धमलाजी तपाईँले पनि इतिहास हेर्नुहोस्, पढ्नुहोस्। मैले विद्यार्थी जीवनदेखि नै एमालेको राजनीतिमा सक्रिय हुँदै आए। मदन भण्डारीको धर्मपत्नी भएकै कारणले मात्रै एमालेमा अगाडि बढेको होइन, म एउटा माझ किराँतकी छोरी पनि हो। मलाई कसैले नेकपा एमालेमा रोक्न सक्दैन। म अब निरन्तर एउटा नेपाली जनताको साथ र सहयोगको लागि म राजनीतिमा आउनेछु। तपाईँले यो कुरा बुझ्नुहोस्। यो कतिको मिल्यो मिलेन, तर 100% मिलाउने कोसिस चाहिँ गरेको थिएँ मैले। यो अब महिलाको हो, त्यहाँ माथि पनि अब अहिले एकदम रिस्क पनि छ, गाली आउन पनि सक्छ, ताली आउने पछि बालै भएन। आखिर हाँस्य कलाकारले जस पाउने पनि होइन, उपहार पाउने पनि होइन, राष्ट्रिय पुरस्कार पाउन पनि कि त जोगिन्दर दाईकै लेभलको हुन पर्यो, कि चाहिँ भने चिन्जनकै हुन पर्यो, कि त भने ऋषि धमला दाई नै साथमा हुनुपर्छ, नत्र भए यहाँ उस्तै पऱ्यो प्राइम टिभीमा इन्टरभ्यू पनि हुन्न। दरबारमा कार्यक्रम गरेपछि लगभग त्यो त सुन्दर धमलाको इन्टरभ्यू हुन्छ अहिले मिस पपीसँग। त्यही भएर यहाँ कसैले कसैलाई व्यङ्ग्य गरेर हुनेवाला केही छैन। तपाईँहरू पनि काहीँ न काहीँ स्वार्थले आउनु भएको छ, हामी पनि काहीँ न काहीँ स्वार्थले चलिरहेछौँ। यो देश स्वार्थै स्वार्थले भरिएको एउटा खाडल हो। यो खाडलमा कोही चोखो छैन, कसैले ठुला कुरा गरेर कसैले चाहिँ नि कसैलाई भनेर केही हुनेवाला छैन। बरु तपाईँ र हामी पहिला सोच्यौँ, हामी सोचेर अरूलाई खबरदारी गरौँ, त्यसपछि मात्र देश बन्छ भन्दै फेरि पनि रिपोर्टर्स क्लबलाई विशेष धन्यवाद। वर्षमा एकचोटि सम्झिनुहुन्छ, thank you so much. जाने बेला केही नगरे पनि खाममा 10-10 हजार हालेर दिनुभएको छ, thank you so much दाइ। अहिले पनि छ नि एकचोटि दाइको लागि जोरदार ताली। आज छ नि, अरू कलाकार किन आएनन्, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
आज हामीले नयाँ अनुहारलाई